2082 साल भाद्र 22 गते आइतबारको दिनमा लाग्दै गएको शक्तिशाली चन्द्रग्रहण 4 राशिलाई मालामाल बनाउँदै 8 राशिलाई कष्ट दिनेछ। 3 घण्टा 30 मिनटसम्म यस चन्द्रग्रहण लाग्नेछ। यो लामो चन्द्रग्रहणहरूमध्ये एक चन्द्रग्रहण हो। पूर्णिमाको रातमा चन्द्रमा उदाएर हराउनेछ। पूर्णिमाको रातमा 1 घण्टासम्म चन्द्रमा हराउनेछ। आकाशमा रहेको चन्द्रमालाई ग्रहणले पूर्ण रूपमा ढाक्नेछ र पूर्णिमाको रातमा अमावस्या रातको अनुभव हुनेछ। यस्तो शक्तिशाली चन्द्रग्रहण लाग्दा 8 राशिलाई कष्ट पर्नेछ भने 4वटा राशि मालामाल हुनेछन्। यस्तो शक्तिशाली चन्द्रग्रहण लाग्दा कुन राशिका व्यक्तिलाई के फल मिल्छ, संसारका कुन कुन देशबाट यस चन्द्रग्रहणलाई देख्न सकिन्छ, नेपालमा कति बजे सुतक सुरु हुन्छ, कति बजे ग्रहण लाग्छ, कति बजे चन्द्रमा हराउने गरी लाग्छ र कति बजे ग्रहणले छोड्छ, सम्पूर्ण कुराहरूको जानकारी र सुतक कति बजेबाट लाग्ने, के गर्ने के नगर्ने लगायतका कुराहरू यस भिडियोमा समावेश गरेर हामीले तयार पारेका छौँ। तपाईले यो भिडियो हेरिरहँदा एक लाइक अवश्य गर्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रहरूमा पनि यो भिडियो सेयर गर्नुहोला। यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ, स्किप नगरी सम्पूर्ण हेर्नुहोला। आफ्ना साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला, किनभने यस्तो महत्त्वपूर्ण भिडियो कसैले पनि छुटाउन हुँदैन। आदरणीय दर्शक तथा श्रोता मित्रहरू, नमस्कार। 2082 साल भाद्र 22 गते लाग्ने चन्द्रग्रहणको बारेमा यो भिडियो तयार गरिएको छ। यस चन्द्रग्रहणलाई अत्यन्त शक्तिशाली चन्द्रग्रहणको रूपमा लिइएको छ। तपाईहरूले यो भिडियो हेरिरहँदा भिडियो लाइक गर्नुहोला। यदि अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नुहोला। ग्रहण लागिसकेपछि हामीले के के गर्न हुँदैन भन्ने कुराको जानकारी र के के गर्न पर्छ भन्ने कुराको जानकारी अब सुनाउँदैछु। ग्रहण लागिसकेपछि सुत्नु हुँदैन। सुतेमा दीर्घ रोगी हुन्छ, तपाईको स्वास्थ्यमा हानि हुन्छ, घरमा अल्छी लाग्छ। ग्रहणको बेलामा सुतेमा शौचालय जान हुँदैन, दिसा पिसाब गर्न हुँदैन। ग्रहण सुरु हुनु अघि नै यस्ता कार्यहरू पूरा गर्नुपर्छ। ग्रहणको समयमा सशरीर कार्य गर्न हुँदैन, सम्भोग गर्न हुँदैन। यस्तो अवस्थामा सम्बन्ध राख्दा यदि गर्भ रह्यो भने त्यस गर्भबाट जन्मेको बच्चाले कुलको नाश गर्छ भनिन्छ अथवा सुरक्षित रूपमा जन्मन सक्दैन। आमा वा बच्चा दुवैलाई स्वास्थ्यको खतरा बढ्छ। त्यसैले यस्तो अवस्थामा यी कुराहरू नगर्नुहोला। ग्रहण लागेको बेलामा यदि तपाईले भोजन गर्नुभयो भने तपाईको बल, बुद्धि र स्वास्थ्यमा असर पर्छ र ती तीनै कुरामा ह्रास हुन्छ भनी शास्त्रमा उल्लेख गरिएको छ। ग्रहण लागेको अवस्थामा कसैलाई बन्धक बनाएर राख्न हुँदैन, पशुहरूको प्राण हरण गर्न हुँदैन, कसैसँग झगडा गर्न हुँदैन, कसैसँग कटु वचन बोल्न हुँदैन। यो बेलामा भगवानको नाम जप्ने, भगवानको आराधना गर्ने समय हो। तर यस्तो अवस्थामा भगवानको नाम जप्दा पूजा, हवन, दीप, कलश स्थापना जस्ता कार्य गर्न हुँदैन। त्यसैले तपाईले ग्रहण लागेको बेलामा भगवानको सक्दो धेरै नाम जप्नुहोस्। आफ्ना गुरुले दिनुभएका मन्त्रहरूको उच्चारण गरेर सिद्ध गर्ने उत्तम समय यही हो। यस्तो अवस्थामा तपाईले जति धेरै मन्त्र जप गर्नुहुन्छ त्यसको 10 गुणा प्रतिफल प्राप्त हुन्छ। धेरै तपस्वीहरूले आफूलाई गुरुहरूले दिएको मन्त्रलाई सिद्ध गर्ने अचूक समयको रूपमा ग्रहणलाई लिएका हुन्छन्। यदि तपाईले गुरुहरूसँग मन्त्र सुन्नु भएको छैन, मन्त्र लिनुभएको छैन वा मन्त्र आउँदैन भने ओम नमः शिवाय मन्त्रलाई सकेसम्म धेरै पटक जप्नुहोस्। ग्रहण अवधिभर यही मन्त्र जपिरहनु भयो भने शिवजीको शिरमा रहेको चन्द्रमामा लागेको ग्रहणको समयमा शिवजीको नाम जप गर्दा 10 गुणा पुण्यफल प्राप्त हुन्छ। ग्रहणलाई हेर्ने या नहेर्ने भन्ने विषयमा शास्त्र अनुसार ग्रहणलाई हेर्नु हुँदैन। वैज्ञानिक दृष्टिले पनि नग्न आँखाले ग्रहण हेर्दा त्यहाँबाट आउने विकिरणले आँखालाई असर गर्ने, रेटिनामा क्षति पुर्याउने भनिएको छ। त्यसैले नग्न आँखाले सूर्यग्रहण वा चन्द्रग्रहण हेर्नु हुँदैन। यो चन्द्रग्रहण अत्यन्त शक्तिशाली र बलवान ग्रहण हो, किनभने 1 घण्टा 20 मिनटसम्म पूर्णिमाको रातमा चन्द्रमा हराएर काल रात्रि हुनेछ। त्यसैले अत्यन्त सावधानीपूर्वक भिडियो पूरा हेर्नुहोला। यस चन्द्रग्रहणलाई खग्रास चन्द्रग्रहण भनिन्छ। यस ग्रहणले चारवटा राशिलाई अत्यन्त शुभ फल दिनेछ। 2082 साल भाद्र 22 गते आइतबारे अर्थात् सन् 2025 सेप्टेम्बर 7 तारिक रातमा यो चन्द्रग्रहण लाग्दैछ। ग्रहण लाग्ने समयभन्दा 9 घण्टा अघि अर्थात् भाद्र 22 गते दिउँसो 1:11 सूतक प्रारम्भ हुन्छ।
चन्द्रग्रहणको स्पर्श अर्थात् सुरु हुने समय राति 10:11 हुनेछ। त्यसपछि सम्मिलन अर्थात् चन्द्रमालाई पूर्ण रूपमा ढाक्ने समय राति 11:15 हुनेछ। ग्रहणको मध्यावधि राति 11:56 हुनेछ। त्यसपछि उन्मिलन अर्थात् पुनः अलिकति देखिन थाल्ने समय 12:38 हुनेछ। मोक्ष अर्थात् ग्रहणको अन्त्य राति 1:41 हुनेछ। यो समय नेपाल, भारत, भुटान तथा अन्य एसियाली मुलुकहरूमा देख्न सकिन्छ। फरक फरक स्थान अनुसार 15-20 मिनट तलमाथि हुन सक्छ, तर मुख्य समय यही हो। ग्रहणको कुल अवधि 3 घण्टा 30 मिनट रहनेछ। यस चन्द्रग्रहण शतभिषा नक्षत्रको कुम्भ राशिमा लाग्ने भएकाले कुम्भ राशिका व्यक्तिहरूलाई अत्यन्त कष्ट हुनेछ। त्यसैले कुम्भ राशिका व्यक्तिहरू सजग रहनुपर्छ। तपाईलाई यस ग्रहणले सबैभन्दा नकारात्मक फल दिनेछ। राशिफल अनुसारको फल। मेष राशि लाभ प्राप्त हुनेछ। आर्थिक उन्नति, नयाँ वस्त्र, आभूषण प्राप्त हुने संकेत। वृष राशि सुख प्राप्त हुनेछ। सुख सुविधा, सम्पत्ति वृद्धि हुनेछ। मिथुन राशि मानहानि हुनेछ। स्वास्थ्य समस्या, मान प्रतिष्ठामा कमी, अपमानको सम्भावना। कर्कट राशि कष्ट प्राप्त हुनेछ। शारीरिक चोटपटक, कठिन काममा खटिनुपर्ने संकेत। सिंह राशि स्त्री पीडा हुनेछ। पारिवारिक असमझदारी, महिलासँग सम्बन्धित पीडा, खर्च बढ्ने संकेत। कन्या राशि सौख्य प्राप्त हुनेछ। सुख सुविधा, आर्थिक प्रगति, लेनदेनमा सफलता, रोकिएको धन फिर्ता हुने। तुला राशि सुख प्राप्त हुनेछ, तर आर्थिक कमी कमजोरीले चिन्ता बढ्ने संकेत। वृश्चिक राशि व्यथा हुनेछ। रोग व्याधि, चोटपटक, खानपानका कारण पुरानो रोग दोहोरिने सम्भावना। धनु राशि लाभ प्राप्त हुनेछ। नयाँ अवसर, आर्थिक लाभ। मकर राशि क्षति हुनेछ। लगानी डुब्ने, सवारी साधन वा धनमालमा हानि हुने सम्भावना। कुम्भ राशि कष्ट हुनेछ, अत्यधिक सङ्कट, समस्याहरू बढ्ने। मीन राशि व्यय अर्थात् खर्च बढ्ने, लगानीबाट लाभ नहुने, आर्थिक व्यवहार मिलाउन कठिन हुने। ग्रहण पश्चात ग्रहण सकेपछि स्नान गर्ने, दीपदान गर्ने, त्यसपछि मात्र भोजन गर्ने र विश्राम गर्ने शास्त्रीय विधि हो। ग्रहण अवधिभर मन्त्र जप गर्दा साधारण समयभन्दा 10 गुणा फल प्राप्त हुन्छ। त्यसैले यो समयलाई साधना दृष्टिले अति महत्त्वपूर्ण मानिन्छ। आजको भिडियो यति नै। यदि तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सबैको_ज्योतिषलाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। धन्यवाद।